इन्द्रेणी।
के लाग्यो र निष्ठुरी भने त, निष्ठुरी भने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। भेटे माया मोहनी मन्तर, छुटे माया कुनार कन्तर, खेतमा बोके झार, खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार, माया सल। हाँसेको छ पछाडि मन्द, के हो काजल छत्रसँग सम्बन्ध।
हे सबले भन्छन् छ जोडी राम्रो, भित्र भित्र पिरती छ हाम्रो।
ए जीवन जिउनु मिलाएर काँधमा काँध, यही छ मेरो सदैव आशीर्वाद।
हे मनमा चिन्ता ला छैन एक रति, अजम्बरी हुनेछ पिरती।
दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। ओ बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। आज सुस्तै बिर्सनेलाई सम्झनेमा उस्तै। के लाग्यो र निष्ठुरी भने त, निष्ठुरी भने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी भने त, निष्ठुरी भने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। सम्झी ल्याउँदा यो आत्मा जलाउँछ, यो आत्मा जलाउँछ, आजै पनि आँसुको तलाउँछ। माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। यो आत्मा जलाउँछ, यो आत्मा जलाउँछ, अझै पनि आँसुको तलाउँछ। माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु।
अब माया मुटुमै लुकोस् है, मुटुमै लुकोस् है, यता ज्वरो त्यहाँ टाउको दुखोस् है, माया बेकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मुटुमा लुकोस् है, मुटुमा लुकोस् है, यता ज्वरो त्यहाँ टाउको दुखोस् है, माया बेकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
भरत बराकोटीको शब्द रचना, लय र सङ्गीत बसन्त थापाको, अनि बसन्त थापाकै आवाजबाट संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज बानेश्वर स्थित इन्द्राणी स्विट होटेलको यो टेम्पोररी कक्षबाट यो कार्यक्रम हेरिराख्दा नेपालकै अत्यन्तै अहिलेको सुप्रसिद्ध कलाकार बसन्त थापाको साथमा यति धेरै अटस मटस दर्शकको बिचबाट तपाईँ आज हेर्दै हुनुहुन्छ। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने रिमोट कन्ट्रोल तपाईँको हातमा छ, तपाईँ पटक्कै पनि दायाँ बायाँ नगर्नुहोस्। आज निकै लामो तपाईँको पर्खाइपछि आज बसन्त थापा विशेष कार्यक्रम हुँदैछ भने इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोस्, लाइक कमेन्ट र सब्सक्राइब पनि तपाईँको इच्छा छ। आज हामी यति धेरै उपस्थित भएका छौँ र 12औं वर्षको यो यात्रामा हामी वास्तवमा नेपाली गीत सङ्गीतलाई हरेक दूरदराजका बस्ती बस्ती र स्टुडियोबाट हामी संसारभरिका तपाईँ भगवान र दर्शकका आशीर्वादले यो उचाइमा पुर्याइरहेका छौँ। लाइभको इतिहासमा इन्द्रेणीको एउटा छुट्टै इतिहास छ, तर जुन एल्बम बन्दछ, गीत रेकर्ड हुन्छ, यो दुनियाँमै सबभन्दा बढी धेरै जनताले धेरै पटक हेरेको इतिहासमा रेकर्ड तोडेको गीतका सर्जक बसन्त थापा। सालको पात परे हुने त्यसलाई उछिन्ने लगभग होलान् जस्तो मलाई लाग्दैन। उछिन्न खोज्यो भने फेरि अर्को बसन्त थापाको अर्को कोसेली उपहार हामीलाई भइसक्नेछ जस्तो मलाई लाग्छ। र हेर्नुहोस् त, आज चिरिचट्ट लुगा लगाएर टक्क रोप्ने बेलामा रोपाइसकेर आफ्ना लुगाहरू नुहाइ धुवाइ गरेर चिटिक्क परेर आमा दिदीबहिनीहरू धेरै आउनुभएको छ भने आज बसन्त थापाका दर्शक जति हुनुहुन्छ उहाँको युट्युब च्यानलमा, अरू कार्यक्रममा, उत्तिकै स्टुडियोमा पनि यो लकडाउनको लगभग फेरि फेरिमा पनि दामलै चुटालेर धेरै आइसक्नु भएको छ। धेरै धेरै स्वागत छ। बसन्त थापाजी उतापट्टि युवराज चौलागाई हुनुहुन्छ, भरत बराकोटीज्यू, उहाँलाई हार्दिक हार्दिक सम्मान प्रतिष्ठानको। र उतापट्टि रमेश विश्वकर्माजी बागमती प्रदेशको सदस्य हुनुहुन्छ प्रतिष्ठानको। त्यसै गरी खडानन्द कणेल मेरो प्यारो भाइ, एकदम मिठो स्वर छ। आज सबै दिदीहरू बहिनीहरू लिएर आउनु भएको छ। परवेश पौडेलजी पोर्चुगलदेखि आउनु भएको छ, प्रतिष्ठानको पोर्चुगलको सदस्य हुनुहुन्छ भने उता प्रकाश ढकालजी युएईबाट आउँदा बित्तिकै मलाई फोन गर्नुभएको थियो र मान्छे पनि ह्यान्डसम हुनुहुन्छ। उतापट्टि बिचमा कानमा सुन लगाएर युएसदेखि आउनु भएको छ साथी राजीव शर्मा, यहाँलाई हार्दिक हार्दिक धन्यवाद। पल्लो छेउमा चट्टक आँखा चस्मा हजुर, त्यसमै बोके दारी, यतापट्टि यिनी नानी हजुर बस्दा पारी कस्तो भूमिका बएक र कृष्ण बजगाई, काजल जोशी, उता चन्द्रा सुवेदी, स्यानी माया लहै भनेर भाइरल विश्वभरिमै। अहिले बसन्त थापाको आमा एकदम सुर्खेतदेखि आउनुभएको छ, जोरदार ताली। उता जानुका कणेल भने उता हुनुहुन्छ पवित्रा चालिसे, उहाँलाई जोरदार ताली दिउँ। श्री कार्यविनायक महिला समूह कलङ्की बाफलबाट रिता कणेल कोइरालाको नेतृत्वमा यति धेरै आमा दिदी बहिनी, उहाँ जोरदार ताली। आज बाजागाजामा इन्द्राणीका मोहन विश्वकर्मा, बाँसुरीमा छत्रबहादुर साई, हार्मोनियममा लक्ष्मीप्रसाद घिमिरे ढोलकमा, पूर्ण कणेल रूपक गिरी मादलमा हुनुहुन्छ। कार्यसिद्धि विनायक महिला समूहलाई जोरदार ताली दिउँ। धेरै धेरै धन्यवाद छ। आजको क्षण निकै रमाइलो छ र आज तपाईँहरूले सबैले पक्कै पनि धेरै प्रतीक्षा गर्नुभएको थियो बसन्त थापालाई, बसन्त थापाको बुवा आमा, उहाँको सब परिवार, त्यसै गरी विष्णु खत्री लगायतकोलाई हामी बागलुङ गएर मलममै गएर घर परिवारमै हामीले आशीर्वाद लिएर आएका थियौँ। मलाई जतिसुकै दुःख परोस्, अप्ठ्यारो परोस्, बसन्त थापा भाइले फोन गर्नुहुन्छ, दाई इन्द्रेणीको यो घर विश्वव्यापी बनाउनु पर्दछ र तपाईँ आत्तिनु हुँदैन, तपाईँ स्वस्थ रहनुपर्छ, के गर्नु पर्यो भन्नुहोस् भन्नुहुन्छ। सायद पछिल्लो समयमा सबभन्दा बढी मसँग भेटघाट भएर मलाई हौसला ऊर्जा प्रदान गर्ने बसन्त थापालाई म हृदयदेखि सलाम गर्दछु। कोही पश्चिम दार्चुला त कोही पूर्व झापा, जहाँ गए नि सबको मनमा उही बसन्त थापा। मेचीदेखि महाकाली हिमालदेखि तराई, बसन्तको नाममा कोही छैन यहाँ पराई। बसन्तले जस्तो भाका गाए पनि हुन्छ, बसन्तको भाकै नसुन्ने यो धरतीमा कुन छ।
Oh my God.
उहाँका सयौं सयौं गीत त्यत्तिकै कालजयी र मर्मस्पर्शी छन्। जाम सुस्तै सुन्यो भने त्यो भएका जति शब्द सुन्न मन लाग्छ। खेतमा बोके झार भन्ने भने अहिले रोपाइँको बेला त्यो गीत नसुनिकन कसको मन मान्ला। आलु मिठो तारा खोलाको भनिदिनुहुन्छ, कहिले माछा मिठो असला। उहाँले गीत गाउँदा पनि कस्तो गाउनुहुन्छ, ट्याक्क विषयवस्तु, त्यो ठाउँको चिनारी, त्यो परिवेशलाई टक्क समेटेर युवादेखि वृद्धसम्मलाई सबैको मानसपटलमा चट्ट घुस्ने गरेर गीत बनाउनुहुन्छ। बसन्त थापा युट्युब च्यानल पनि खोजी खोजी हेरिदिनु होला, मेरो शुभकामना छ।
Thank you.
बाघको शालिका गाउनुभयो, फुलमाया केसीहरू निकै आकाशिनु भयो। त्यसै गरी डाँडै फुर्के सल्लो कुलेन्द्र विश्वकर्माले त्यो गाएपछि साँच्चै हरेक फुर्के सल्लो हुने ठाउँका मान्छे बुरुक उफ्रिँदै गाउने खालको भयो। त्यसै गरी उहाँले नजाऊ है सानो पँधेरीमा कुलेन्द्रजीले गाउनु भएको छ। त्यो गीत त साँच्चै पँधेरो छोडेर मान्छेहरू सहरिया हुँदै गरेको बेलामा त्यसले एउटा फेरि पुरानो हाम्रो अतीतलाई सम्झाएको थियो। रुमाल हल्लाई हल्लाई, ओहो, प्रायः जसो कुलेन्द्र विश्वकर्माले उहाँका गीत गाउनुहुन्छ। त्यसै गरी मायालुको सहरमा यो गीत फेरि अलि फरक धारबाट धेरै धेरैको मन युवा पुस्तामा पनि ह्वात्तै भित्र पस्यो। र यस्तै रहेछ माया चौतारीको बर। त्यो चौतारीको बर नभए यो बाल प्रतिभालाई इन्द्रेणीबाट यति माथि उठ्न आधार बन्थेन। चौतारीको बर भनेपछि सुमित्रा तामाङ र विक्रम परियारलाई यो गीतले कति राइज गरेर उहाँहरू जान्नुहुन्छ, उहाँहरूलाई हामीले यहीबाट चिन्छौँ। तर यो बालबच्चाले यो गीत यति प्रयोग गर्नुभयो इन्द्रेणीमा, त्यसकारण पनि तपाईँको अरबौँको योगदान छ यो इन्द्रेणीमा। हृदयदेखि। अरू म गीत भन्दै जाउँला। बसन्तजी यहाँलाई स्वागत गरेँ। के भन्नुहुन्छ आज तमाम दर्शकहरू तपाईँको प्रतीक्षा र पर्खाइमा हुनुहुन्छ।
साँच्चीकै इन्द्रेणी अहिले नेपालकै एउटा ठुलो सांस्कृतिक घरको रूपमा सबैले अनुभूति गर्नुभएको छ र त्यो अनुभूति मलाई पनि छ। आज कृष्ण दाई चोक चोकमा जाँदाखेरि बाटो हिँड्दाखेरि उहाँको प्रभावहरू छरपष्ट देख्न पाइन्छ हामीले। मेरो घरमा पनि मेरो बुवा आमा असाध्यै कृष्ण कँडेल भनेपछि बाबु कृष्ण कँडेल जस्तो भावना, उहाँको जस्तै एउटा चाहिँ नि सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। त्यो नै तपाईँको सबैभन्दा ठुलो एउटा विशेषता, तपाईँको परिचय जस्तो लाग्छ मलाई।
हुन त भगवान् बुद्धलाई पनि क्रिटिसाइज गर्ने थिए, कृष्ण पनि लड्नै पर्यो, राम पनि लड्नै पर्यो। हरेक चुनौतीसँग हरेक कालखण्डमा कोही न कोही केही गर्छु भने लड्नै पर्छ। अहिले नेपाली राजनीतिक नेतृत्व पनि प्रवृत्तिसँग लड्नै परेको छ। यो प्रवृत्तिको लडाइँ हो, संस्कारको लडाइँ हो। जतिखेर म असाध्यै पीडामा थिएँ, राम्रो गर्दा गर्दै मलाई साह्रै पीडा भएको थियो। बसन्त थापा भाइ र एकनारायण भण्डारीजी आउनुभयो, मलाई त्यो दिन सम्झाएको, सायद मेरी आमा जिउँदो छँदा, अहिले त करोडौँ आमाहरूले सम्झाउनुहुन्छ, त्यतिखेर आमा बुवा र हजुरआमाको मलाई झलझल त्यो झल्को आउँछ। आज त संजोग पनि कस्तो परेको छ बसन्त भाइ, ऊ पर दिदी आउनु भएको छ। म सानोमा बाख्रा गोठालो जाँदा सबभन्दा बढी गाई भैँसी बाख्रा हाम्रै घर थिए जस्तो लाग्छ मलाई, दिदीलाई थाहा छ।
हो,
मलाई खुट्टामा चुत्राका काँडा बिच्छन् भनेर दिदीले, ए बाबु माइला उता नजाऊ उता नजाऊ, तिमी आऊ यहाँ, म फर्काउँछु बाख्रा भन्नुहुन्थ्यो कि।
हजुर
मलाई त्यति माया गर्नुहुन्थ्यो। अहिले तपाईँले आमा मान्नुभयो, मलाई यति गर्व छ तपाईँप्रति, हार्दिक हार्दिक सम्मान छ।
हजुर हजुर,
एकनारायण भण्डारीजी र तपाईँ आएर इन्द्रेणी फुडल्यान्डको माथि बसेर त्यो 3 घन्टा मलाई सम्झाएको त्यो ऊर्जा, साँच्चै म यति राम्रो गर्दा गर्दै पनि मलाई किन यस्तो भयो भनेर मलाई अलिकति पीडा महसुस भएको थियो। किनभने कहिल्यै नराम्रो नभनेको मान्छेलाई राम्रो गर्दा गर्दै कसैले अलिकति आरोप लाउन खोज्यो भने चित्त दुख्दो रहेछ। तर तपाईँले जुन खालको ऊर्जा दिनुभयो, I love you Basant, म जिन्दगीमा यो मरेर गए पनि म तपाईँ र एकनारायण भण्डारीलाई म बिर्सन सक्दिनँ।
thank you दाइ, thank you दाइ,
किनभने त्यो दिनले मलाई फेरि फरक ऊर्जाशील बनाएको छ र फेरि सशक्त र जुझारु पनि बनाएको छ। यो देशमा सांस्कृतिक क्रान्ति गर्दैछु म, किनभने यहाँ कसैलाई सानोतिनो दुःख पऱ्यो भन्दैमा म धेरै मान्छे समुदायको दुःखलाई म बिर्सन चाहँदैन। एउटा मान्छेले चोट पाएँ, मैले दुःख पाएँ भन्छ भने त्यो मान्छेलाई खुसी दिँदा हजारौँ मान्छेलाई दुःख भन्छ भने त्यो एउटालाई दुःख दिन म तयार छु, तर हजारौँको खुसी लुट्न म तयार छैन। नेपालका मौलिक भाका भाकी हेर्नुहोस् त, आज सालको पाता टपरी हुने सुन्नको लागि त 7 करोड बढियाली हेर्नको लागि त वास्तवमा प्रत्येक कलाकार प्रत्येक नेपालीको शानको कुरा हो नि। राउटेले समेत सालको पाता टपरी हुने हे बरै, विदेशीले कङ्गोलीले समेत घानाले समेत तपाईँलाई म कति धन्यवाद दिउँ।
thank you दाइ।
र हामीले गीत गाइराखेका छौँ, हुन त इन्द्रेणीले के गरेको छ र भन्नु होला कसैले, तर इन्द्रेणीले विदेशमा भएका बुढाबुढी बाबुआमाको आयु बढाइराखेको छ, होम केयरको काम गरिराखेको छ। वास्तवमा त्यसका लागि पनि मेरो बिन्ती छ, बसन्त थापा र एकनारायण भण्डारीको जस्तै फराकिलो मन गरिदिनु होला। र अमेरिकामा रहेका भगवान भण्डारी, मेन केसी, त्यसै गरी विमल डाँगी, नवराज पन्त, सिर्जना बिराई थापा, जसले स्ट्याटसै लेखेर इन्द्रेणीलाई अगाडि बढ्नुपर्छ है, कसैलाई धक्का दिनुहुन्न भनेर ठोक्नुभयो। कुलेन्द्र विकाजी यहीँ आउनुभयो, अरू यहाँका धेरै साथीहरू आउनुभयो। मलाई त्यही ऊर्जा, मलाई अरू केही चाहिएको छैन। आज तपाईँको एउटा गीत सुनौँ अनि गफ गर्दै जाऊँ। आज हाम्रो काजल जोशी कृष्ण बजगाई र भूमिका पनि निकै आकर्षित भएन, किनभने तपाईँसँग गाउन पाए हे भगवान भनेको छ उनीहरूको मनले र मुटुले पनि।
मलाई पनि त्यस्तै भएको छ। काजल यति राम्री मान्छेसँग, कृष्ण बजराई बहिनी, उहाँको त मलाई एकदम सारङ्गी बजाउने विशेषता एकदम फरक लाग्छ, किनभने महिलामा नि त्यो खालको कन्फिडेन्स सबैको लागि प्रेरणा बन्न सक्छ। आज अब सुर्खेतबाट आमा आउनु भएको छ। मेरो आमाले पनि हिजो फोन गर्नुभएको थियो, बाबु तिम्रो त म जस्तो आमा धेरै छन्, त्यस्ता धेरै आमाहरूलाई यस्तै सांस्कृतिक घरमा ल्याउनुपर्छ, उहाँहरूको प्रतिभालाई देखाउनुपर्छ, मलाई धेरै नै खुसी लागेको छ, म त त्यही हेरिरहन्छु बारम्बार भन्नुभएको थियो। आमालाई पनि म नतमस्तक सम्मान गर्न चाहन्छु, मेरो जन्मदिने आमालाई धेरै धन्यवाद आमा। र बहिनी पवित्रालाई म धेरै धन्यवाद दिन चाहन्छु, यसको संयोजन चाहिँ उहाँले सहज गरिदिनु भयो आमालाई उहाँदेखि यहाँसम्म। फेरि बाटोमा यति दुःख भयो कि उहाँलाई लगभग 4 दिन त बाटोमै पहिरोमा रोकिनु भयो, त्यसले गर्दाखेरि चाहिँ कठिन।
समय भइएछ, जे होस् हामी पनि पहिरोमा रोकिने, उहाँ पनि पहिरोमा रोकिने, तर कुन कुन गाडी हो नदेखेर त्यत्तिकै
हजुर हजुर, धेरै कठिनाइको बावजुद पनि आउनुभयो।
हो।
गीत रेकर्ड भएको छ, सायद अब 1-2 दिनमा त्यो चाहिँ भिडियो भएर सम्पूर्ण दर्शकहरूको सामु आउँछ होला।
एकदम धेरै धन्यवाद। दिपक घिमिरे भाइ, त्यसै गरी नवीन सिगदेल र मिलन सापकोटा आजको प्रविधिमा हुनुहुन्छ। उहाँहरू सबै इन्द्रेणीका जति छन् तपाईँको फ्यानै मात्र हो। कृष्ण सर गीत गाउन लगाइहाल्नुहोस् न भन्दै हुनुहुन्छ।
हस्, प्लिज। भेटे माया मोहनी मन्तर, छुटे माया कुनार कन्तरा, खेतमा बोके जा, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल मोहनी मन्तर, छुटे माया कुनार कन्तरा, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। तिर्खा भेट्न आफै मूलधाए झैँ तिमी आउँदा लाउँछ चढाए झैँ, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल, आफै मूलधाए झैँ तिमी आउँदा लाउँछ चढाए झैँ, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया भयो हिरा मोती र सुन जस्तै बेला बेला झुल्किने जुन जस्तै खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। मोती र सुन जस्तै बेला बेला झुल्किने जुन जस्तै खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया। Thank you.
Prahlad सुवेदीको शब्द र बसन्त थापाको लय सङ्गीत रहेको, उहाँकै आवाजमा रहेको यो गीत निकै मिठो तपाईँले सुन्नुभयो। आज समय पटक्कै नजाओस्, धेरै धेरै गीत सुनौ भन्दै हुनुहुन्छ तपाईँ। मिना राय माझी र साथीहरू निकै राम्रो नाच्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमा ट्युनिङ मिलेको मान्नुपर्छ। आशिष अविरल, त्यसै गरी कुलेन्द्र विश्वकर्मा, प्रहलाद सुवेदीहरू अनि बसन्त थापाजी, उहाँहरूको एउटा, अनि कृष्ण विकजी, यो नृत्यमा पनि देखि लिएर सबै चिजमा उहाँहरूको एउटा ट्युनिङ छ।
यसमा त कृष्ण विक हुनुहुन्छ, कृष्ण, हजुर, कृष्ण भाइ, कृष्ण भान्जा।
त्यसको लागि सिङ्गो टिमलाई हृदयदेखि जोरदार तालीसहित सम्मान छ। मैले खोजेको थिएँ अझ सबैजनालाई एकसाथ, तर यहाँ ठाउँै नअट्ने। त्यसकारण इन्द्रेणीको नयाँ स्टुडियोमा पक्कै यी सर्जकहरू सबैलाई हामीले, म माफी माग्छु, कैयौँलाई बोलाउन चाहँदा चाहँदै बोलाइएको छैन, कतिलाई डाक्दा डाक्दै उहाँहरूको परिस्थितिले आउनु भएको छैन। तर इन्द्रेणी यो कृष्ण कणेलको होइन, यो त गोठालो मात्रै हो कृष्ण कणेल, यो सम्पूर्ण विश्वभरिका नेपालीको हो, जसले खाइ नखाइ ऊ अमेरिकादेखि साथीहरू आउनु भएको छ। उहाँहरूको आउने यस्तो नाच्ने ठाउँ धेरै ठाउँ छन्, इन्द्रेणीमै किन आउनुहुन्छ भन्दा यसलाई मानव तीर्थस्थल सम्झेर आउनुहुन्छ। तपाईँले जुन गीत गर्नुहुन्छ त्यो गीत असाध्यै चल्छ। जस्तै पुराना पुस्ताले पनि जुन गरेका गीतहरू थिए हाम्रा पुराना पुराना, जस्तै रेशम फिरिरी भने जस्तो चल्ने, त्यस्तै अहिले आएर पनि तपाईँले बनाएको गीत त्यत्तिकै मिठासले चल्छन्। के छ कायदा?
सायद माटोले फरक पार्छ कि जस्तो लाग्छ। जुन ठाउँमा जन्मियो त्यो ठाउँको चाहिँ नि संस्कार, त्यहाँका रीतिरिवाजहरू, संस्कृतिले फरक पार्छ जस्तो लाग्छ। म आफूलाई बागलुङको गलकोटमा जन्मिनु पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेको छु। गलकोट यस्तो ठाउँ छ, अब हजुरलाई के भनौँ होइन।
ए कुना कन्दरा
हजुर, म गलकोटमा जन्मेको मान्छे, त्यहाँको माटोमुनि पाइने आलु र पानीमुनि पाइने माछाको बारेमा गीत गाएको छु। माटोमुनि छोडेको छैन, पानीमुनि पनि छोडेको छैन भन्नु खोजेको होइन।
माथिको डाँडो घुम्टेदेखि तलको त बग्ने खोलासम्म
हजुर हजुर, मलाई जसले जन्म दियो त्यो ठाउँलाई मैले चाहिँ नि राष्ट्र अन्तर्राष्ट्रसम्म ल्याउनुपर्छ, चिनाउनुपर्छ भन्ने नै हो। र कहिलेकाहीँ साथीहरूले धेरै भयो तपाईँको आफ्नो बारेमा धेरै गाउनुहुन्छ भन्नुहुन्छ, तर मैले मेरो आमालाई माया गर्दाखेरि कसैलाई रिस उठ्छ भने त मलाई के भन्नु छैन होइन जस्तो लाग्छ।
सबैले आफ्ना आफ्ना आमालाई माया गर्नु होइन, त्यही हो।
गरौँ, आफू जन्मेको ठाउँलाई प्रेम गरौँ भन्ने लाग्छ दाजी। त्यही भएर जन्म विशेषले, ठाउँले, त्यहाँको कल्चरले भूमिका खेल्छ कि जस्तो लाग्छ मलाई। बच्चै हुँदादेखि त्यहाँका धेरै सांस्कृतिक कुराहरूले मेरो स्मरणमा ठाउँ जमाइसकेका छन्। ती स्मरणहरू कहिलेकाहीँ फुत्त फुत्त बाहिर निस्केका मात्रै हुन्। खासै म प्रतिनिधि मात्रै हो। जस्तो सुर्खेतबाट आमा प्रतिनिधि हुनुभयो, आम आमाहरूको प्रतिनिधि हुनुभयो उहाँ भने जस्तै म आम तपाईँ सब नेपालीहरूको एउटा संस्कृतिको त्यो ठाउँको एउटा प्रतिनिधि मात्रै हो। म खासै केही होइन जस्तो लाग्छ मलाई। बा आमाले सिकाएका, समाजका अग्रजहरूले सिकाएका, त्यहाँका बालन भजन कीर्तन पञ्चेबाजा होइन, त्यहाँका संस्कृतिले सिकाएका धेरै तरङ्गहरू, धेरै स्मृतिहरू अहिले चाहिँ सिर्जना मार्फत बाहिर आएका छन्। म प्रतिनिधि हो भन्न चाहन्छु। खास
माथि हेर्दा घुम्टेको लेक, तल मूर्ति ढुङ्गा, हजारौँ हजार छन् त्यहाँ संस्कृतिका थुङ्गा। आज त आफू बढी गफ गर्न मनले मानेन, गीतै सुनौ, तपाईँका कुरा सुनौ जस्तो लागिसक्यो। ध्यान दिएर सुनिरहनु
सबै आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ यहाँ होइन, आमाहरू, दिदीहरू, दाईहरू। अब हजुर त अब सांस्कृतिक अभियानको मूल मुख्य मूल पुरुष भन्न चाहन्छु म। यति भन्दै गर्दा चाहिँ धेरै अग्रजहरू, धेरै आदरणीय व्यक्तित्वहरूलाई म चाहिँ सम्झन चाहन्छु। गीतकार आदरणीय भरत दाई, त्यस्तै गरी धेरै गीतकारहरू हुनुहुन्छ। मसँग सहकार्य गर्ने गीतकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै प्रहलाद सुवेदी, मेरो हृदयको साथी, उहाँले गीत नलेखेको भए सायद मैले सङ्गीत मात्रै गरेर पनि हुँदैन थियो होला होइन।
नवराज पन्त
नवराज पन्त भाइ, घनश्याम तिवारी भाइ, धेरै धेरै आदरणीय दाई। अब भरत बाराकोटीलाई त मैले बारम्बार यहीँ पनि हुनुहुन्छ। हाम्रो सुभाष केसी पामरी बामरी लेख्नु भएको थियो। मसँग जोडिनु हुने गीतकार, सङ्गीतकार, सङ्गीत संयोजक, निर्देशक गायिकाहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
डाँडै फुर्के सल्लो, नवराज पन्त अमेरिकामा बस्नुहुन्छ, धेरै गीत लेख्नुहुन्छ, सबैलाई साथ दिनुहुन्छ, त्यसमा पनि ट्युनिङ बसन्तसँग धेरै मिलेको छ। नवराज पन्तजीलाई जोरदार तालीसहित सम्मान गरौँ। यो पनि गीत पनि कुलेन्द्र विश्वकर्माजीले गाउनुभएको। 8-10 वर्ष पहिला जब हामी यात्रामा जाँदा यी गीतहरू खुबै गाउँथ्यौँ। डाँडै फुर्के सल्लो, गाउँ गाउँमा जाने, वल्लो घर चिने पल्लो घर, यस्तो हाम्रो कथावस्तु पनि हुन्थ्यो। हामीले गीतमा कहिलेकाहीँ सन्देश दिने हुँदा तपाईँहरूको गीतलाई थिएको लय त्यही बनाएर अझ अर्को शब्द बनाएर पनि गीत गाउँथ्यौँ, किनभने त्यहाँका जनतालाई जागरण गर्नुपर्ने हुँदा त्यसमा कति मन नदुखाउनु होला, हाम्रो मात्रै लक्ष्य समाजलाई जागरण दिने हुन्छ।
हजुर हजुर
र आज त्यही गीत गाउनु पर्यो भन्ने मेरो भनाइ रह्यो, के भन्नुहुन्छ?
हजुर, धन्यवाद है। सर्वप्रथम त म यो गीतका सर्जक गीतकार नवराज पन्त भाइ, गायक मिजु कुलेन्द्र विश्वकर्मा, गायिका विष्णु माझीलाई सम्झिन चाहन्छु र सुरुवात गर्न चाहन्छु।
लगभग विष्णु माझीले गाउनुभएको छैन धेरै गीत, उहाँलाई पनि जोरदार ताली।
हजुर हो,
हामीले यही स्टुडियोमा त नभनौँ, अर्को स्टुडियोमा विष्णु माझीको पाइला पर्न सकोस्, म भगवान्सँग कामना गर्दछु।
एकदम। ए हिँड्दा हिँड्दै आएछु टाढैमा रुख छ भन्थ्यो घरैको आडैमा, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो आएछु टाढैमा रुख छ भन्थ्यो घरैको आडैमा, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्न सकिन, वल्लो कि पल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो। हे अलमल परे बनाइमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो जनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो। Thank you.
Kulendra Vishwakarma र विष्णु माझीलाई पनि धेरै धेरै thanks छ। यति राम्रो गीत, नवराज पन्तको शब्द। नवराज पन्तले मलाई फोन गर्नुभएको थियो 3-4 चोटि अमेरिकाबाट यही बेलामा, पशुपति शर्मा अनि खुमन अधिकारी, उहाँहरूले पनि मलाई तपाईँहरूले भेटेपछि निकै सहानुभूति दिनुभयो। यो पटकको यो एउटा किसिमको बिचमा समस्या आइलागेको थियो, उहाँहरूलाई पनि मैले यहाँबाट सम्झिराखेको छु। र पशुपति भाइले, दाइ जुन लयमा मेरा गीत गाइदिने हुन्छ उही शब्द गाउनु नि पर्दैन, तर भ्रष्टाचार विरुद्ध होस्, देशलाई सुशासनका लागि होस्, समाजलाई जागरणमा ल्याउने होस्। अनि खुमन अधिकारी भाइले पनि यहीँ आएर त्यही भन्नुभएको थियो, अरू तमामले भन्नुभएको छ, उहाँहरूलाई सम्मान छ। आज बसन्त थापा हुनुहुन्छ, बसन्त थापाका फ्यान फेरि आफ्नै खालका छन्, कोही त मरिहत्ते गर्ने पनि छन्। जाम सुस्तै बिर्सनेलाई सम्झिने म उस्तै, जुना शिरीष, रवि कार्की, उहाँहरूलाई पनि हामी सम्झिन्छौँ। यो बसन्त थापाको सिर्जना बसन्त थापाकै आवाजबाट आउनुहोस्। तपाईँले यो कतिखेर सिर्जना गर्नुभएको?
यो मेरो स्मृतिमा कहीँ कतै चाहिँ थियो। यो हाम्रो गाउँमा चाहिँ बाजा बज्दाखेरि एउटा धुन थियो, जामसुस्तै जति पार्ट छ त्यो पार्टमा चाहिँ एकजना हाम्रो नाम त मैले बिर्सेँ उहाँको, सनाई वादक हुनुहुन्थ्यो। उहाँले असाध्यै जहाँ पनि धुन चाहिँ उहाँले चाहिँ नि बजाउनुहुन्थ्यो र त्यो बाजा जम्दाखेरि मलाई बडो चाहिँ नि अद्भुत लाग्थ्यो। तर त्यसलाई चाहिँ लिएर मसलाको रूपमा लिएर अगाडिको गानाको चाहिँ ऊ बनाएर त्यही कर्समा खेलेर चाहिँ मैले गीत सिर्जना गर्न सकेँ।
पुरानो त्यो तपाईँलाई त्यतिखेरको त्यो सङ्गीतको धुनले,
हजुर हजुर, कतिपय चिजहरू त अब हाम्रै गाउँघरका सालैजो होइन, गाउँघरकै बाजा भजन कीर्तनहरूका अब अवयवहरू तिनका ती चिजहरू, ती गुन्जनहरू, ती स्मृतिमा जति बसेको छ ती चिजहरू नै आउने हो होइन।
ती गुन्जनहरूले
लोकगीत कतिपयले जुध्यो लोकगीत यस्तो भयो भन्नुहुन्छ, लोकगीत सँगै जुत्छ नि होइन। हामी मान्छे नि त सबैको दुईवटा आँखा छ, दुईवटा कान छ होइन, सबैको सेम छ नि, तर हामी भित्र पनि फरक छ, व्यक्ति फरक छ, सोच फरक छ होइन।
हो हो
कोही बडले होला, कोही अग्लो होचो होला होइन, तर सोच एउटै हुनु पऱ्यो, सरल हुनु पऱ्यो, सकारात्मक हुनु पऱ्यो भन्ने नै हो होइन।
हो हो, आखिर मान्छे भए जस्तो लोकगीत हो एकदम।
हजुर, विशेषता फरक हुन्छ लोकगीतको नि, एक आपसमै सेम सेम सुनिए पनि त्यो भित्रको रस चाहिँ फरक हुन्छ। नेलाई सम्झने दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, ओ बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। आज सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै। पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, अहिले मलाई बिर्साइदिने कसको माया पायो, अहिले मलाई बिर्साइदिने कसको माया पायो। आज सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै। तिमी बिना मर्छु भनी कसम खाने तिमी, तिमी बिना मर्छु भनी कसम खाने तिमी, एकै वचन नसोधेर जाने पनि तिमी, एकै वचन नसोधेर जाने पनि तिमी। आज सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने
सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। बागलुङले धेरै कलाकार जन्मायो, जीवन शर्मादेखि अनगिन्ती कलाकारहरू, सबैलाई त्यत्तिकै सम्मान छ। अझ गलकोट दराले त धेरै कलाकार जन्माएको छ। सबैलाई हामी हृदयदेखि सम्मान गर्दछौँ। चौतारीको परपट्टि धेरै आमा दाजुभाइ दिदीबहिनी आइसक्नु भएको छ। मलाई लाग्छ अब स्टुडियो बन्यो भने हामी सबैलाई देखाउनेछौँ।
आहा, सबैले नमस्कार।
बसन्तजी, तपाईँका एकल गीत पनि सुन्न यति आनन्द आउँछ, तर तपाईँका गीत दोहोरीमै विश्व हिट छन्। बसन्तजी, नेपाली लोकसङ्गीतमा अथवा नेपाली कलाकारिता क्षेत्रमा सबैभन्दा समस्या अथवा चुनौतीहरू तपाईँ के देख्नुहुन्छ?
खास चाहिँ चुनौतीहरू त धेरै छन्। हामी हिजो जस्तो आज छैनौँ, आज जस्तो भोलि हुँदैनौँ। हिजो क्यासेट चक्काको जमानादेखि अहिलेसम्म आयौँ र कतिपय क्यासेट चक्का बिक्री गर्ने व्यवसायहरू, सङ्गीत व्यवसायहरू त अहिले पस्मिना बेच्नुहुन्छ होइन, सङ्गीतमा हुनुहुन्न। र धेरै सङ्गीतमा आउनुभयो जानुभयो, तर सङ्गीत एउटा उद्योग हो भन्ने कुरा चाहिँ बुझ्नु भएन जस्तो लाग्छ। गीत सङ्गीत पनि एउटा ठुलो एउटा चाहिँ उद्योग हो। यसबाट चाहिँ ठुलो चाहिँ नि सरकारलाई ठुलो संस्कृतिले पनि सङ्गीतले पनि सरकारलाई चाहिँ ठुलो चाहिँ नि कर चाहिँ आर्थिक हजुर भन्ने चाहिँ नि यो बुझ्नुपर्छ र यसलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने चाहिँ लाग्छ दाजु।
आर्थिक भार धान्न सक्छ।
र अहिलेसम्म जति जे जे भइराखेको छ त्यो चाहिँ अब भइ त राखेको छ होइन, चलिराखेको छ भन्ने नै छ। तर यसको चाहिँ अब यो भर्चुअल लाइफमा आइपुग्दाखेरि चाहिँ अब केही चाहिँ हामी व्यवस्थित भएर जाने हो कि भन्ने चाहिँ दिन आएको हो कि भन्ने चाहिँ महसुस भइरहेछ। हे जोसिलो गीत गाइदेऊ न जोशीको, भेट भए बेला मेची र कोसीको, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। जोशीको मेची र कोसीको, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे गाए गीत ए दर्शकको हजारमा, हजुर हिरो गीत सङ्गीत बजारमा। चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर। दर्शकको हजारमा हजुर हिरो गीत सङ्गीत बजारमा। चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
दोरी गाउने कसरी पढाउ, खुर्सानीको बुटामा नचढाउ। चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। कसरी पढाउ खुर्सानीको बुटामा नचढाउ, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर छ र।
हे कुरा सुनि छैन म फुर्केको, हजुरकै गीत सुनेर हुर्केको। चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई
रातो चोली रातै छ घलेकी, कति राम्री धपक्कै बलेकी। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। रातै छ घलेकी, कति राम्री धपक्कै बलेकी। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए छैन राम्री, ए म हेर यति त नफुर्काउनु हजुरले त्यति त। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। त्यति त नफुर्काउनु हजुरले त्यति त। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हाँसेको छ पछाडि मन्द, के हो काजल छत्रसँग सम्बन्ध। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ। पछाडि मन्द, के हो काजल छत्रसँग सम्बन्ध। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
हे सबले भन्छन् छ जोडी राम्रो, भित्र भित्र पिराती छ हाम्रो। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। छ जोडी राम्रो, भित्रभित्रै पिराती छ हाम्रो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
तिमी अग्लो छत्र छ डल्ले, तिमीलाई आँखा लगा छ ककलले। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। छत्र छ डल्ले, तिमीलाई आँखा लगा छ ककलले। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे सानो सानो हे खुर्सानी पिरो छ, मेरो लागि यही डल्ले हिरो छ। छैन पर पर मलाई माया गर। साह्रै पिरो छ, मेरो लागि यही डल्ले हिरो छ। चौतारीको बार, चौतारीको बार, छैन पर पर मलाई माया।
भित्र भित्रै मिलेछ तिम्रो ताल, भतिज भन्न पाइयो सही अर्को साल। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मिलेछ तिम्रो ताल, भतिज भन्न पाइयो सही अर्को साल। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे पाकी छैन हे डोलीमा अन्मिन, टाइम लाग्छ भतिज त जन्मिन।
तिमीसँगै ताला र चापी छ, जन्मिनलाई 9 महिना काफी छ। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ताला र चापी छ, जन्मिनलाई 9 महिना काफी छ। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे छत्र साइले ए हौसला दिएपछि यस्तो कुरा सोचौँला बेपछि।
बेगरौँला मङ्सिरको लगनमा, इन्द्रेणीको यही अघि आँगनमा। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मङ्सिरको लगनमा बेगरौँला आँगनमा। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे पापी नजर हे नलागोस् कसैमा, हुन्छ बिहे आउने दसैँमा।
ए ठिकै हुन्छ यो आउने दसैँमा, निम्तो पठाउ आउने छु कसैमा। चौतारीमा बार, चौतारीमा बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ए आउने दसैँमा निम्ता पठाउ आउने छु कसैमा। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे धेरै चिन्ता लिनुहुन्छ किन दाइ, आउनु होला आशीर्वाद दिनलाई। चौतारीको पिपललाई छैन पर पर मलाई माया गर, लिनुहुन्छ किन दाइ, आउनु होला आशीर्वाद दिनलाई। चौतारीको पर पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको पर पिपललाई भर, छैन पर पर मलाई माया गर।
जीवन जिउनु मिलाएर काँधमा काँध, यही छ मेरो सदैव आशीर्वाद। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर छ र। मिलाउँदै काँधमा काँध, यही छ मेरो सदैव आशीर्वाद। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मनमा चिन्ता ला छैन एक रति, अजम्बरी हुनेछ पिरती। चौतारीको
धेरै खुसी भएको छ छत्र, ढुक्क भए पर्दैन अल्पत्र। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, खुसी छ छत्र, ढुक्क भए पर्दैन अल्पत्र। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे दोरी गाउँदै छत्रसँग हिँडेछु, सुख दुःखमा सधैँ साथ दिनेछु। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। छत्रसँग हिँडेछु, सुख दुःख सधैँ साथ दिनेछु। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
दुःख परे खुसीले सिलाउँदै हिँड्नु है त हातमा हात मिलाउँदै। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, खुसीले सिलाउँदै हिँड्नु है त हातमा हात मिलाउँदै। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे दिनु छत्र जहिले नि मलाई साथ छोड्ने छैन मैले नि दाहिने हात। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर,
माया पर पर
मलाई माया गर। दिनु सबै साथ छोड्ने छैन मैले नि दाहिने हात। चौतारीको बार,
चौतारीको बार, भर,
पिपलुलाई मलाई माया गर।
चौतारीको बार,
चौतारीको बर यो निकै चलेको गीत सुमित्रा तामाङ र विक्रम परियारले गाउनुभएको थियो, बसन्त थापाको सिर्जना। उहाँलाई हामी जोरदार तालीसहित धन्यवाद। नकुल ढकालजीलाई धेरै धन्यवाद, उहाँले सिर्जना गर्नुभयो, लय दिनुभयो बसन्त थापाले। विक्रम परियार भाइलाई पनि हार्दिक welcome छ कार्यक्रम इन्द्रेणीमा, सुमित्रा बहिनी र विक्रमलाई पनि यहाँबाट। बसन्तजी, तपाईँ त एल्बममा जस्तै प्रत्यक्ष गाउन पनि खप्पिस हुनुहुन्छ।
प्रयास गरेको बिचबिचमा अझै सिलसिला अझै मिलेको छैन, मिलाएर सुनिदिनु हुनेछ भगवान् जस्तै दर्शकहरू श्रोताहरूले।
होइन, तपाईँको जतिले हेर्नु भएको छ आज सेयर गर्नुभएको छ, किनभने कृष्ण दाईले यस्तो सोधेको भए अथवा मलाई यस्तो भन्न मन लागेको थियो भन्ने कुनै कुरा हुन, तपाईँको गीत त धेरै छन्, ती गीतहरू अर्का अर्का श्रृङ्खलामा गाउँदै जाउँला। आजलाई समयले पनि लगभग नेटो काटिसकेका बेला छ।
ठिक छ, त्यस्तो केही छैन, म खुल्ला किताब हो, सबैले पढ्नु भएको छ, मेरो सिर्जनाहरू सबैले सुन्नु भएको छ जस्तो लाग्छ। भन्नुपर्ने त्यस्तो छुटेको केही छ जस्तो मलाई लाग्दैन। गुमा परियार उहाँ चाहिँ ब्रेन ट्युमर भएछ, उहाँको दुईवटा बच्चा हुनुहुन्छ र श्रीमान चाहिँ उहाँले चाहिँ छोड्नु भएको रहेछ। एकदम दुःखदायी। मेरो घरमै काम गर्नुहुन्थ्यो बहिनीले, त्यो भएको हुनाले बहिनीलाई सम्झेर उहाँको बच्चाहरू पढाउने सोच बनाएको छु मैले बच्चाहरूलाई। र यहाँ इन्द्रेणीसम्म उहाँलाई लिएर उहाँको पीडाहरू होइन, दुःख वेदनाहरू के थियो उहाँलाई सोध्नु पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। म गुमा बहिनीलाई, गुमा परियार बहिनीलाई म इन्द्रेणी परिवार लगायत सबैले चाहिँ नि बहिनीलाई सहयोग गरिदिनु भयो भने मेरो आफ्नै चेली जस्तो मेरो आफ्नै बहिनीलाई सबैले चाहिँ माया गरिदिनु होला, उसको परिवार उसको बच्चा बच्चीहरूलाई चाहिँ सबैले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। उहाँ अलिकति क्रिटिकल अवस्थामा हुनुहुन्छ, उहाँ अहिले बागलुङ नै फर्किनुभयो कि जस्तो छ। घरमा बुवाले पनि मलाई भन्नुभएको थियो एकचोटि चाहिँ कृष्णजीलाई भनेर इन्द्रेणीमा लैजानु पाए हुन्थ्यो भन्नुभएको थियो, सल्लाह माग्नु भएको थियो। मैले चाहिँ हुन्छ बहिनी काठमाडौँ आउँदा मलाई भन्नु होला, बहिनीलाई लिएर म इन्द्रेणी जाउँला भनेको थिएँ, तर समयवश बहिनीसँग भेट हुन पाएन।
जस्तै अस्ति जुन हामी मुगलिनमा थुन्यौँ त्यतिखेर उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, हामी 4-5 दिन त्यताबाट आउनु पाएनौँ। त्यो बिचमा फेरि फोन गर्दा जानुभएछ होइन। बागलुङ गलकोटकी गोमा परियार, जसलाई श्रीमानले पनि छोडेको कुरा आएको छ, उहाँले मलाई बसन्त भाइले धेरै पहिला भन्नुभएको थियो, उहाँले पनि मलाई पटक पटक फोन गर्नुभएको थियो र उहाँ हामी पश्चिम सुर्खेत कैलाली हुँदै आउँदा बाटोमा जाम परेर अथवा बाटो बिग्रिएर मुगलिन सडक खण्ड, नारायणगढ मुगलिन सडक खण्ड उहाँलाई डाकेको दिन हामी आउन सकेनौँ। त्यस कारण त्यसका लागि हामी क्षमा चाहन्छौँ, प्रकृतिले गर्दा आउन दिएन। र यो 25,000 छ।
धेरै धेरै धन्यवाद। यो 25,000 भन्दा नि अब यसको त मूल्य नै हुँदैन जस्तो लाग्छ मलाई। हेर्दा एकछिन हामीले गन्दाखेरि 25,000 छ, तर साँच्चीकै यो भावनामा धेरै अमूल्य छ यो सहयोग। गोमा परियार बहिनीलाई जति दुःख परेको छ त्यो मलाई आफूलाई परे जस्तो म आफूलाई फिल भएको छ र उहाँको बच्चाहरूलाई म आफूले पढाउने जिम्मेवारी लिँदैछु म आफूले।
बागलुङका त धेरै जापानतिर हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, उहाँलाई सहयोग गर्न चाहनु भने उहाँको ठेगाना
गरिराख्नु भएको छ त्यहाँ। अब गलकोटमा धेरै जापानमा हुनुहुन्छ, अघि नै भन्नुभयो तपाईँले। भित्रै भित्रै यो चाहिँ सबैले चाहिँ अभियान चलाउनु भएको छ, गोमा बचाउ अभियानलाई सबैले सहयोग गर्नुभएको छ। तमाम सहयोगीहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु जसले गोमा परिवारलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र गोमाले हेर्नु भएको छ भने नि गोमा बहिनी नआत्तिनु होला, तपाईँको साथमा हामी छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ।
विभिन्न व्यक्तित्वहरूले विभिन्न ठाउँबाट अप्ठ्यारोमा परेकालाई सहयोग गर्नुहोला भनेर पठाउनुहुन्छ। उहाँहरूको पैसा हामी जस्ताको तस्तै जसलाई भनौँ उसैलाई दिन्छौँ र जो बढी दुखी छ त्यसलाई दिनुहोला अप्ठ्यारोमा परेकालाई भन्ने खालकाले पठाउँदाखेरि हामीले यस्तोमा आएको मानिसहरूलाई, यसरी आएकालाई हामी दिने गर्दछौँ। महेन्द्रराज गुरुङ पोखरा हाल दर्बी युकेबाट 20,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 5,000 काजल जोशीको लागि र बाँकी 10,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको थियो। सेती जेरी आमा समूह काभ्रे पाँचखाल नगरपालिका 3बाट 27,005 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 22,005 विभिन्न समस्यामा परेका बालबालिका तथा वृद्धवृद्धालाई दिनुहोला भन्नुभएको थियो। देवकुमारी गिरी चितवन खुरखुरे हाल कुवेतबाट 7,407 दुखी पीडितलाई दिनुहोला भन्नुभएको थियो भने बसन्त कुमार राणाभाट छोरा सूर्यबहादुर राणाभाट कास्की माडी 11 हाल कतारबाट 38,238 पठाउनु भएकोमा ध्रुव सुन्तलीको लागि 5,000, रवि लामिछानेको अस्पतालको लागि 10,000, नन्दा सिंहको बालगृहलाई 5,000, नबिना केसीको लागि 3,228, स्टुडियो निर्माणको लागि 5,000 र बाँकी 10,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। सोलुखुम्बु घर भई हाल न्युयोर्क अमेरिकामा बसोबास गर्ने शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूबाट विभिन्न व्यक्तिहरूले पठाउनु भएको थियो। पासी शेर्पा नाजिङ $100, गेलु लामा र पासी लामा लाप्चे $150, ओम प्रधान र माया शेर्पा चाबिल $150, वाङचु शेर्पा यान्दु लामा जुनबेसी $125, जाङ्बु शेर्पा लोडिङ $150, सेरा शेर्पा र सेली शेर्पा चौरी खर्क $50, यसै गरी नवाङ छिरिङ शेर्पा र माया शेर्पा सुनजुङबा $100, छोटी लामा लुरा $100, काजी शेर्पा फुर्बा शेर्पा थलेरी $100, प्रिया लामा लाप्चे $100, पासाङ लामा लाक्पा डिकी शेर्पा फाप्लु $100, पासाम लामा फुरी लामा जुनबेसी $150, मी कुमार शेर्पा र चम्पा शेर्पा चौरी खर्क $50, पासाङ फुट्टी शेर्पा चौरी खर्क $50, काजी शेर्पा फुर्बा शेर्पा टेक्सी धोक $100, फुरी शेर्पा याङजी शेर्पा फेरा $55, निमा वाङचु शेर्पा यान्दु लामा जुनबेसी $150, जम्मा 2040 डलरको 2,38,991 पठाउनु भएकोमा 50,000 इन्द्रेणी स्टुडियोको लागि राखेर 21,991 इन्द्रेणी व्यवस्थापनका साथै 100 ग्रुपको लागि 40,000 दियौँ। विनोद खड्का र अनिता खड्काको लागि 20,000, अनिता खड्काको लागि थप निमायाङचु शेर्पा र यान्दुले 17,000 पठाउनु भयो भने साथै अपाङ्गको लागि 30,000, वृद्धवृद्धाको लागि 20,000, दृष्टिविहीनको लागि 20,000 र बाँकी 20,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको छ भने अपाङ्गको लागि, वृद्धवृद्धाको लागि, दृष्टिविहीनको लागि भनेर हामीले 70,000 भएको पैसामध्ये यहाँ विभिन्न व्यक्तिलाई बाँड्यौँ। त्यसमध्ये तेजबहादुर श्रेष्ठ बैतेश्वरलाई 20,000 दियौँ, दीपक पुन मृगौली जुन देवदह नगर बुटवलबाट उहाँलाई 25,000 दियौँ, सरला गिरी कुवर गीतानगर चितवन हाल उहाँलाई हामीले चितवन अस्पतालमा हुनुहुन्थ्यो उहाँलाई 20,000 दियौँ। यसै गरी अहिले उहाँको लागि हामी दियौँ र यसै गरी प्रत्येक मानिसको पैसा दिन्छौँ। दिने दातालाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद। बसन्त थापा विशेष कार्यक्रम तपाईँले सुन्नुभएको छ। भरत बराकोटी भाइले केही भन्छु भन्छु भनेर भन्न लाग्नु भएको छ।
सर्वप्रथम मेरो नमस्कार छ र आज विशेष दिन मेरो पनि एउटा असाध्यै खुसीले छाएको दिन छ। जब बसन्त थापा इन्द्रेणी आउने भनेपछि कार्यसिद्धि विनायक आमा समूह जो नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका निवर्तमान अध्यक्ष मेरो आदरणीय दाई रामकुमार चापागाईले फोन गर्नुभयो, भाउजू यहाँ आउनु भएको छ र म चापागाई इन्द्रेणीसम्म जाने बाटो देखाइदिनु पऱ्यो बाबु भनेर फोन गर्नुभयो। दाईले भन्नुभयो बसन्त थापाको कार्यक्रम छ, दाजुभाइ भेटौँ भने। अनि मलाई घर बस्नै मन लागेन, कतिखेर जाने कतिखेर जाने कतिखेर जाने भयो। पानी निलो धारो परिरहेछ। अनि काठमाडौँतिर सोधेँ त्यति पानी परेको छैन भन्ने भयो। अनि भाइ रमेश भाइलाई भाइको गाडीमा जाम भाइ भनेर हतार हतार आइयो, तर बाटोमा ढिलो ढिलो गाडी पनि प्याक प्याक भ्याउँदैन कि भन्ने थियो। तर असाध्यै खुसी लाग्यो, विदेश दिदी भाइहरू चार भाइ एउटै ड्रेसमा आएर नाचिदिनु भयो। यहाँ महिला दिदीबहिनीहरू एकदम जोसिलो ढङ्गले आउनुभयो। मलाई दुई तिनजना यहाँ भाउजूहरूले नम्बर लिएर अरू पनि हाम्रो ग्रुप छ सम्पर्क नम्बर दिनु भन्नुभएको छ। असाध्यै खुसी लाग्यो। बसन्त थापा जो यो सङ्गीतको क्षेत्रमा एउटा उदाउँदो तारा, हामी चाहिँ बागलुङमा बसन्त थापा जन्मे पनि म मलेखुमा जन्मे पनि हामी एउटै घरको जस्तो छौँ। त्यसकारण मेरो परिवारमा पनि आउँदा जाँदा बाटो नबिराउने, उताबाट हिँड्न लाग्यो भने दाजी कहाँ हो भनेर फोन गर्ने, छोरो बुहारी अनि आमा सबैजना आउँदा पनि मेरो घर नस नाता सबै पस्ने, मेरो पनि बाटोमै घर भएको कारणले त्यो एउटा हाम्रो पारिवारिक नाता छ र हाम्रो गीत सङ्गीतको नाता पनि छ। तिन चारवटा गीत भाइले बिना पारिश्रमिकमा हाम्रो नाता राखेर लय बनाइदिनु भएको छ। तिजको जस्तै तिजको गीत हामीले एउटा बनाएका थियौँ, क्षमा दिनु है, केटा मान्छेले तिजको गीत नगाउनु भन्ने एउटा भावना बोकेर। त्यस्तै गरी फेरि मलेखु मलेखु तिम्रो नाम यो दिलमा लेखु कि नलेखु, मैले शब्द कोरेँ भाइले लय। अहिले पछिल्लो समयमा आएर हाम्रो यात्रा हुँदा हुँदै मेरो पनि त्यस्तै मोड चले, कुन बेला परेको थियो माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, यो थिएको थियो। अनि दाजुभाइ सल्लाह गर्दै जाँदा कोर्दै जाऊँ त शब्द कोरौँ भन्दा शब्द पनि फुर्यो। अनि दाजुभाइको फेरि भेट जुर्यो, अनि भाइले लय हालिदिनु भयो। अनि त्यो सबैको मनमा बस्ने खालको लय बनेको छ, त्यो आज प्रस्तुत पनि भयो। मलाई आज असाध्यै खुसी छु। र यसमा अब सबैजनाको मुखमा झुन्डिया रहेछ, सबैले गाइदिनु भयो, यत्रो आमा दिदी पनि सबैले सुन्नु भएको रहेछ। र हामीले त्यो गीतलाई कुनै मिडिया पनि लगेनौँ, हामीले त्यो प्रचार पनि गरेनौँ। ओबी रायमाझी भाइको युट्युब च्यानल त्यसै बजाएर छोडेको हो, तर मिडियामा गएको भए अलि राम्रो हुने रहेछ र त्यसले हामीलाई माया कमाइरहेछ। फेरि अब हामी अर्को तयारी पनि गर्छौँ। अनि रमेश भाइले जाउँ न दाइ इन्द्रेणीको स्टुडियो बनेछ भन्ने कुरा छ, अब एक टिफर बालुवा म सहयोग गर्छु भन्नुभयो। अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको घर बन्ने क्रममा मैले गिटी बालुवा चाहिँ नकिन्नु, धादिङमा म पठाउँला भनेर मैले सबैसँग सहयोग मागेर पठाएको।
ए पुरै प्रतिष्ठानलाई नै
अनि अब अहिले धादिङमा धेरै क्रसर रोडा ढुङ्गाका बालुवा व्यवसायी छन्, मैले मागेपछि जम्मैले दिन्छन्। अनि मलाई फेरि यो इन्द्रेणीको स्टुडियो बन्ने भन्दाखेरि कता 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 मनमा कृष्ण कँडेलले भनिदिए हुन्थ्यो, मलाई काम लगाइदिए हुन्थ्यो भन्ने मेरो मनमा खड्किरहेको कुरा छ। हुन त म एकदम मलाई अवसर दिनुहुन्छ भने गिटी बालुवा यसो किन्दा पैसा नतिर्नु होला म भन्छु।
एकदम एकदम एकदम
अब यहाँ टिफर व्यवसायी सबै मेरो साथी, क्रसर व्यवसायी सबै साथी, यहाँ कतिको त टिफर सबै यहाँ भाउजूहरू टिफरको मालिकनीहरू हुनुहुन्छ, यहाँ आउनु भएको छ होइन।
ए हो,
अब यहाँ भाइ बालुवाको ढिस्कोदेखि लिएर सबै व्यवसाय उस्तै पऱ्यो, एक दुई टिप मै पनि किनेर दिउँ घर हाम्रो बुढीसँग सल्लाह पनि भएछ होइन।
आहा, धेरै धेरै धन्यवाद छ।
अब दाइले त्यो चाहिँ दुःख कष्ट नगर्नु होला, त्यो ढुङ्गा चाहियो गिटी बालुवा चाहियो भने मलाई फोन गर्नु होला, हो सहयोग सके गर्छु।
आहा, जोरदार तालीसहित धेरै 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 धन्यवाद छ।
र यो आज यो बाढी पीडितलाई सहयोग गर्न भनेर मेरो माध्यमबाट यहाँ श्री कार्यसिद्धि विनायक महिला समूह बाफल कलङ्की काठमाडौँबाट आउनु भएको छ। अध्यक्ष रिता कँडेल कोइरालाको नेतृत्वमा यहाँ आमा दिदीबहिनीहरू उहाँहरूले पैसा उठाउनु भएको छ, 1,00,100 पैसा लिएर आउनु भएको छ। त्यसमा 60,000 बाढी पीडितलाई, 10,000 धुर्मुसुन्तली फाउन्डेसनलाई, 5,000 गौशाला गाईलाई, 25,100 इन्द्रेणीको स्टुडियो बनाउनु भएर यो कृष्ण कणेललाई जिम्मा दिनु होला भन्नुभएको छ। यो मेरो तर्फबाट यहाँ कसले के के दिनुभएको छ यो सहयोग नामसहित उहाँहरूको एकचोटि वाचन गरिदिनु होला।
बालुवा र गिटी कति चाहिँदो रहेछ, म पक्कै पनि इन्द्रेणीको स्टुडियो जुन बनाउने ठेकदार साहब हुनुहुन्छ उहाँलाई सोध्छु म। त्यसकारण म भरत भाइलाई एकदम यसको लागि धेरै धेरै धन्यवाद। श्री कार्य सिद्धिविनायक महिला समूह बाफल 13 काठमाडौँ, अध्यक्ष रिता कणेल कोइराला, उपाध्यक्ष श्री रमा चपागाई, सचिव भगवती रिसाल, सहसचिव रोशना रिसाल कटवाल, कोषाध्यक्ष श्री सीतादेवी भूषाल, सदस्य श्री रमा दाहाल, रूपा रिसाल, दुर्गा बुढाथोकी, विमस रेग्मी तिवारी, मिना छेत्री कुँवर, चित्रा चालिसे भण्डारी, कमला ठकुरी, सीता अर्याल, अन्जु रिमाल, गङ्गा दाहाल कोइराला, शारदा खतिवडा, कमला कणेल, त्यसै गरी शारदा सुवेदी, रमा दाहाल रिमाल, यसै गरी सबैलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले 60,000 बाढी पीडितलाई र बाँकी इन्द्रेणीलाई भनेर लेख्नु भएको छ यहाँ। अनि धुर्मु सुन्तलीलाई, अनि यहाँ सीता आमा 500, सावित्री खर्ती 1000, निशा चालिसे 3000, गणेश कुमारी पौडेल 5000, सीता अर्याल 5055, रमा दाहाल कलङ्की 20,000, कोषाध्यक्ष सीतादेवी भूषाल 5000, उपाध्यक्ष रमा चापागाई 5000, संस्थाको तर्फबाट 35,000, रिता कणेल कोइराला 5000, 98,500 उहाँहरूले जम्मा ल्याउनु भएको छ। अनि पछि 1600 थप्दाखेरि उहाँको 1,00,100 भएको रहेछ। 60,000 बाढी पीडित हेलम्बुकोलाई, 10,000 धुर्मु सुन्तली फाउन्डेसनलाई, 5,000 गौशालाका गाईलाई, 25,100 इन्द्रेणी स्टुडियोको लागि जोरदार तालीसहित धन्यवाद दिउँ।
आदरणीय कृष्ण कणेल सर र सम्पूर्ण इन्द्रेणी टिमलाई श्री कार्यसिद्धि विनायक महिला समूहको पुरा समूह र म व्यक्तिगत मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहेँ। हामीले गत सालदेखि नै आउन भनेर कोसिस गरेका थियौँ। फागुनमा आउने भनेर माइनोटिङ गऱ्यौँ, चैतमा लकडाउन भयो। फेरि यसपालि पनि चैतमा जाने भनेर माइनोटिङ गऱ्यौँ, वैशाखबाट फेरि लकडाउन भयो र दिदीबहिनीहरू एकदम आत्तिराख्नु भएको थियो। हामी इन्द्रेणी नगइकन पनि आखिर यो कोरोनाले गर्दा कुनै दिदीबहिनी हाम्रो चाहिँ मृत्यु भएको खण्डमा नि हामीले इन्द्रेणी इन्द्रेणी भनेर नै हाम्रो सास पनि राम्रोसँग जाँदैन कि भन्ने कुराहरू पनि भए। त्यसकारणले यो कार्यक्रममा अहिले यस्तो कोरोनाको करारमा पनि हामीले एकदमै कोरोनालाई जितेर कोरोनाले केही पनि गर्दैन र केही कुरा केही सहयोग गऱ्यौँ भने पनि हामी मऱ्यौँ पनि भने पनि सरासर हामी स्वर्ग जान सक्छौँ भन्ने दिदीबहिनीहरूको चाहना भएको कारणले हामी आज यहाँसम्म आउन सफल भयौँ। यसमा चाहिँ विशेष धन्यवाद चाहिँ म रमा दाहाल, हाम्रो वयोवृद्ध, हाम्रो सबैभन्दा सिनियर दिदी हुनुहुन्छ उहाँले चाहिँ जान एकदमै इच्छा गर्नुभयो, जे भए पनि जाने बहिनी जाने, ल यसपालि चाहिँ जाने नै पर्छ भन्नु र उहाँले चाहिँ पहिला चाहिँ उहाँले सुरुवात गरेको भएर सबै दिदीबहिनीहरूलाई चाहिँ हामीले यहाँसम्म ल्याउन सफल भएका छौँ। सिन्धुपाल्चोकको बाढी पीडितहरूलाई सहयोग गर्न भनेर आएका थियौँ। यहाँ आइसकेपछि अलिकति मन बाँडियो र विभिन्न ठाउँमा सहयोग गर्ने भन्ने कुरो भयो र विशेष हामीले चाहिँ अलिकति भए पनि हामीले इन्द्रेणी स्टुडियोको लागि चाहिँ बनाउँछौँ, अवश्य पनि बनाउँछौँ। हामी महिला समूहहरू पटक पटक यो इन्द्रेणीमा आउने हामीलाई एकदमै मन लाग्छ नि त, त्यस कारणले त्यो इन्द्रेणीलाई पनि हामीले केही न केही सहयोग गर्छौँ भनेर पनि आएका थियौँ र एकदमै खुसी लाग्यो आउन पायौँ। यो इन्द्रेणी भनेको कस्तो रहेछ भने मेरो 75 वर्षको बुवा हुनुहुन्छ, उहाँले बिहान र बेलुका उहाँको काम भनेको अहिलेको अवस्थामा भजन कीर्तन गाएर बस्नुपर्ने थियो, तर जब म माथि पूजा कोठामा बत्ती बाल्न जान्छु उहाँले चाहिँ इन्द्रेणीको लोकगीत सुनेर बसिरहनुहुन्छ कि बिहान पनि त्यसै गर्नुहुन्छ र बेलुका पनि त्यसै गर्नुहुन्छ। बुवा यो बेला त भजन कीर्तन हो नि त, एकछिन भए पनि भजन त गाउनु न, मैले बत्ती बाल्दैछु, घन्टी बजाउँदैछु, तपाईँले चाहिँ एउटा बत्ती के अरे भजन त गाइदिनुहोस् भनेर त्यो कुरा सुन्नुहुन्न उहाँले, खालि त्यो इन्द्रेणीको गीत मात्रै सुनिबस्नुहुन्छ कि। यो इन्द्रेणीले यतिसम्म छाप पुर्याएको छ कि हामी सबैजना हामी दिदीबहिनीहरू अति नै खुसी भएका साथ आएका छौँ र फेरि पनि आउनेछौँ। हामीले केही सहयोग हाम्रो समूहबाट हामीले अरू केही पनि गर्न सकेका छैनौँ। हामीले एउटा मन्दिरको वरिपरि बसेर महिनामा एक दिन थोरै मात्रामा के अरे बचत सङ्कलन गर्छौँ र हामीले महिनाको 50 रुपियाँ चाहिँ हामीले एउटा कोष भनेर खडा गरेका छौँ। त्यो कोष मार्फत हामी पनि आएका छौँ यही त्यही गर्नलाई र हामीले कुनै पनि हाम्रो कुनै अफिस पनि छैन, कहीँ छैन, हामी मात्र बसेर विशुद्ध चाहिँ यो समाजसेवाको काम गर्दैछौँ। हामीले कतिपय कुराहरू चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ रक्तदान कार्यक्रम राख्दछौँ माघ 16 गते शहीद दिवसको दिन, र त्यस्तै गरेर भजन कीर्तन, दिदीबहिनीहरूलाई मन्दिरतिर घुमाउने काम र कहीँ कोही दुखी गरिब देख्दाखेरि हामीले सहयोग गर्दै पनि आएका छौँ। आज हामी अति नै खुसी छौँ, अति नै खुसी छौँ। दिदीबहिनीहरूको अनुहार एकदमै प्रफुल्ल देखिएको छ र हामी फेरि पनि आउनेछौँ र हामीले सबैजनाबाट चाहिँ हामीले जम्मा 1,00,100 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ र त्यसको लागि यहाँहरू दिदीबहिनीहरूलाई नै धेरै धेरै धन्यवाद। र हामीलाई यहाँसम्म हामीले आजको दिनमा आज एक हप्ता अगाडि यहाँ आउने भनेर कुरा राख्यौँ। बिहान हामीले साथीहरूलाई चाहिँ के भन्छौँ भने आज ल भोलि इन्द्रेणीमा जाने है, इन्द्रेणीबाट चाहिँ ल अहिले भएन हामी फेरि फोन गर्छौँ भन्नुहुन्छ। आज मात्रै पनि 10 बजे फोन आएर हाम्रा दिदीबहिनीहरू कता कता छरिपट्ट हुनुहुन्थ्यो नि, र पनि यहाँ आउने भनेपछि एकदमै एकजुट भएर आउन सफल भयौँ। त्यसको लागि धेरै धेरै धन्यवाद कृष्ण कँडेल सर। त्यस कारणले कँडेल भन्ने बित्तिकै मलाई एकदमै गौरव लागेर आउँछ। त्यहाँमाथि यहाँ यस्तो राम्रो काम गरेर चाहिँ हामीलाई यो विश्व फर्काइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण इन्द्रेणी टिमलाई पनि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। आज जति कुरे पनि बसन्त थापाको विशेष कार्यक्रममा हजुरहरू पर्नु भएको छ।
भनेर मलाई धेरै खुसी लागेर हिजो दिदीबहिनीले नि बिहानदेखि कहिले 10 बजे खबर आउँछ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, ल म जान्न भनेर म बसेँ। अनि बसेपछि मलाई फेरि फोन आयो, फोन आएपछि ओहो खुसी लाग्यो मलाई त, मलाई के गरी लान्छौ त भने उहाँलाई, अनि हामी बोकेर लान्छौँ भन्नुभयो। अनि हस् भनेर म खुसी भएर आनन्दले ठिक भएँ। अनि आउनुभयो मलाई लिनलाई, घरमै आउनुभयो। अनि म आएँ, मलाई धेरै आनन्द लागेको छ। अब यति हजुरहरूलाई सहयोगले यहाँ भवन बन्न लागिरहेछ, अलिकति केही न केही परोस्। फेरि पनि हाम्रा दिदीबहिनी सम्मको दिदीबहिनी मिलेर अझै पनि हामी सक्छौँ कि हामी बाँच्यौँ भने होइन र? हस्।
हामीले यो इन्द्रेणी भवनको लागि चाहिँ जम्मा 25,000 छुट्याएका छौँ। त्यसले चाहिँ एउटा इँटा थप्ने मात्रै काम गर्छ र हाम्रो समूह फलोस् फुलोस् अलि राम्रोसँग हामीले चलाउँदै गयौँ भने यस्ता इन्द्रेणीमा चाहिँ अब हामी आइरहन्छौँ। हाम्रा दिदीबहिनीहरू धेरै सङ्घ संस्थामा हुनुहुन्छ, सबै दिदीबहिनीहरूले समेटेर लिएर आउनुहुनेछ। हजुरलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद।